असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्ति। अमृत तत्व जो हामी भित्र छ, त्यो अमृत तत्वको खोज गर्नका लागि अघि गुरुदेवबाट जो योगको चर्चा भयो, साँच्चीकै आफ्ना लागि चाहिँ त्यो रहेछ। मैले त्यतिखेर के सम्झेँ भने श्रेयान स्वधर्मो विगुणः परधर्मात् स्वनिष्ठितात् के भनेको होला। अब हामीले त सामान्य रूपमा मान्छेले आफ्नो धर्म छोड्छ, अर्काको धर्म लिन्छ भन्ने बुझ्छौँ, तर त्यो मान्छेले अर्काको धर्म लिन जाँदा श्वास प्रश्वास कहिले बिर्सिन्छ र? म परिवर्तन भएँ भन्दा उसले हेर्ने दृष्टि कहिले परिवर्तन हुन्छ र? उसको सोचमा, उसको विचारमा, उसको चिन्तनमा जे कुरा छ उसले त्यही अनुरूप अन्त हेर्ने हो। त्यसैले त्यसले आफ्नो कुरा कहिल्यै परिवर्तन गर्न सक्दैन, त्यो एउटा पाखण्डीपन मात्रै रहेछ। अनि स्वधर्मे निधनम श्रेय भनेर भगवान कृष्णले त्यो बताउँदाखेरि त्यो के भनेको रहेछ, अब त्यो बुझाइका लेभलहरू होला मेरो बुझाइमा। स्वधर्मे निधनम श्रेय। अब यहाँनिर मैले यसो हेर्दाखेरि प्राणको आफ्नो एउटा धर्म छ।
उहाँको डिल्लीराम गुरुदेवको अफ नै त भइगएको छैन, त्यहाँ देखिरहेको छौँ हामीले, तर आवाज नेटले के भयो। त्यो समयमा अन्य धर्महरूको उत्पत्ति नभएको बेलामा स्वधर्मे निधनम श्रेय भन्नु भनेको अन्य धर्महरूतिर इङ्गित गरेको होइन। कृष्ण भगवानले प्राणसँग, शरीरसँग, आत्म, चित्त, बुद्धि, मन, अहङ्कारसँग जोडिएर आफ्नो आफ्नो धर्ममा रहेको हो भन्ने कुरा डिल्लीराम गुरुदेवले सङ्केत गर्दै हुनुहुन्थ्यो। किनभने महाभारतको कालखण्ड 5100 वर्ष पहिला भनेर बताइन्छ र यी सबै धर्महरू अहिलेका हाम्रो बजारमा अहिले भएका धर्महरू 2000 देखि 3000 सम्म मात्रै हुँदैछन् वर्ष। 5000 वर्ष पहिला त स्वधर्मे निधनम श्रेय भन्ने कुरा अलग प्रसङ्गमा भन्नुभएको हो। यो अहिले हामीले बुझ्ने गरेको धर्म अन्य धर्मसँग सम्बन्धित होइन भन्ने कुरा सङ्केत गर्दै हुनुहुन्थ्यो। डिल्लीराम गुरुदेवले आउनुभएको छ, अब फेरि उहाँलाई समय।
स्वधर्मे निधनम श्रेयमा स्वको मैले खोज गरिरहेको थिएँ। त्यो स्वको खोजी चाहिँ केले गरिरहेछ भन्दा स्व देखाउने चाहिँ प्राण रहेछ, जहाँबाट श्वसित भइरहेको छ त्यो केन्द्र चाहिँ के हो भन्दा स्व। स्व भनेको आफ्नो परिचय, स्वभाव आएको कुरा मात्रै मैले यहाँहरूसँग अनुभव गरेको। स्वभाव आफ्नो जो परिचय हो, आफ्नो जो अस्तित्व हो, त्यसमा रहनुको नाम हो स्वभाव। त्यसैले स्वाभाविक रूपमा त्यो स्वभाव कहाँ बसेको छ भन्दा जीवकै वरिपरि गएर बसेको छ, त्यो आत्माकै वरिपरि गएर बसेको छ। कर्म र वासनाका कारणबाट उसका स्वभावहरू बनेका छन्। त्यो स्वभावदेखि जो हाम्रो व्यावहारिक स्वभाव चाहिँ निर्धारित हुन्छ, तर स्व चाहिँ आत्मा चाहिँ अस्तित्व। त्यसैले त्यही चिन्तन गर्दै, स्वको आराधना गर्दै त्यसैको धर्ममा हामीले आफूलाई पुर्याउनु पर्छ। भौतिक रूपमा हेर्दाखेरि विभिन्न ठाउँमा हामी चल्छौँ, विभिन्न कुरा छन्, तर वास्तवमा मान्छे कहाँ रहनुपर्छ भन्दा स्वधर्ममा अथवा जो आफ्नो आत्माको धर्म छ, सम्पूर्ण कुराबाट त्यो अलग छ।
त्यसैले त्यही ठाउँमा रहनुपर्छ। वास्तवमा कृष्णलाई यो कुरा अर्जुनलाई थाहा नभएको होइन। अर्जुनलाई तिमी आत्मा हौ, तिमी आत्माको अवस्थामा बस भन्ने बुझाउनका लागि ल्याएको हुनाले यसले भौतिक रूपमा पनि आफ्नो धर्म सनातन कुल धर्महरूसँग सम्बन्ध रहन्छ। आध्यात्मिक रूपमा पनि इन्द्रियहरू धर्मका बारेमा यसले बुझाउँछ। तर आत्मिक रूपमा चाहिँ यसले बुझाउने कुरा के हो त भन्दा आत्माको अवस्थालाई बुझ्ने, आत्मामा अनुष्ठित हुने जुन धर्म छ त्यो धर्म चाहिँ सबैभन्दा योग्य भएको हुनाले त्यसमा आफ्नो अन्तिम काल पुग्यो भने त्यसमा हामीले आफ्नो प्राणलाई त्यहीँ लगेर चाहिँ बिसायौँ भने, त्यही अवस्थाको समझमा नै हामीले बिसायौँ भने मात्रै हामी त्यो पूर्ण ब्रह्म परमात्मासँग लीन हुन सक्छौँ। त्यसो गर्न सकेनौँ भने, इन्द्रियको धर्ममा लाग्यौँ भने, मनको धर्ममा लाग्यौँ भने, बुद्धिको धर्ममा लाग्यौँ भने, अथवा यो व्यवहारमा देखिएका विभिन्न किसिमका प्रपञ्चहरूका धर्ममा हामी लाग्यौँ भने त्यो चाहिँ भयावह छ। परधर्म, पहिलो कुरा आफ्नो कुल धर्म बिर्सिनु, अर्को धर्म लिनु, त्यो आयो। दोस्रो धर्म आफ्ना इन्द्रियका धर्म बिर्सिएर बाहिरी भौतिक रूपमा रहनु आयो। तेस्रो कुरा विभिन्न धर्मका नाममा आएर बाहिर बाहिर आएका किसिमका कृत्रिम कुराहरूतिर लाग्नु चाहिँ सबै परधर्म नै। पहिलो कुरा आफ्नो कुल धर्ममा आऊ, दोस्रो कुरा तिमी इन्द्रियको जुन वास्तविक धर्म हो त्यसलाई निर्वाह गर, तेस्रो कुरा चित्तको मूल धर्म जे हो त्यसको निर्वाह गर, चौथो कुरा आत्माको धर्ममा अनुष्ठित बन, त्यहाँ मात्रै तिम्रो श्रेय छ। अन्त के छ? भयावह अवस्था छ। शरीरको धर्ममा गयो भने पनि तिमी भयावह अवस्थामा पुग्छौ। त्यसभन्दा बाहिर शरीरलाई तान्ने कुरा गयो भने त्यसमा पनि भयावह छ। त्यसपछि आफ्नो सनातन कुरामा जो चल्दै आएको परम्परा धर्म छ त्यसलाई पनि बिर्स्यो भने त्यहाँ भयावह छ। तर सबै कुराभन्दा निश्रेय र कल्याणकारी चिज चाहिँ के हो त भन्दा आत्माको गुण, आत्माको अवस्था, स्वको अनुभूति, त्यो नै श्रेयस्कर छ भन्ने कुरा एकैचोटि यो भगवान कृष्णले बताएको हो कि भन्ने मलाई लागेको हुनाले मैले यहाँहरूसँग निवेदन गरेँ। र स्व चाहिँ नि आत्मा हो। तपाईँ भनेको को हो भन्दा त्यो आत्मा हो। त्यसैले त्यो स्व चाहिँ कस्तो छ त भन्दा शुद्ध, बुद्ध र निर्गुण छ। त्यसैले त्यसको त्यो निर्गुणतामा, त्यसको त्यो शुद्धतामा, त्यसको त्यो बुद्धतामा रहने जुन धर्म छ, जुन क्रिया छ, हामीले जुन गर्छौँ, त्यसैले त्यही क्रियामा त्यो आत्मालाई शुद्ध राख्ने, आत्मालाई बुद्ध राख्ने जुन क्रिया छ, त्यो कर्म छ, त्यो नै धर्म हो। त्यसैले त्यही धर्ममा हामीले आफूलाई अर्पण गर्न सक्यौँ भने त्यसमा मात्रै श्रेय छ। किनभने अब यसलाई मैले गुरुदेवले प्राण शक्तिसँग जोडौँ त भन्ने कुरा गर्दाखेरि अब यो प्राण चलाउँदा त हामीले फोक्सासम्म मात्रै होइन, अन्यत्र पनि त्यसलाई चलाइराखेका हुन्छौँ। र त्यसले हाम्रो शरीरलाई प्राण भनेको के हो? शक्ति हो, शरीर चलाउने शक्ति हो। त्यसलाई शुद्ध राख्दा के हुन्छ भन्दा शरीरका सम्पूर्ण संरचनाहरूलाई पवित्र राख्न सकिन्छ, शुद्ध राख्न सकिन्छ। शुद्ध र पवित्रमा अलिकति फरक छ। त्यसलाई पावन राख्न सकिन्छ, पवित्र राख्न सकिन्छ। त्यसैले त्यो प्राणलाई पवित्र र शुद्ध बनाउनका लागि हामीले प्राणायाम गर्छौँ र त्यसले त्यो शुद्धताले शक्ति सञ्चार कहाँ गर्छ भन्दा शरीरका समग्र भागमा गर्छ। त्यसमध्येमा लगेर अब हाम्रो जुन नाभि र गुरुद्वारको बीचमा रहेको जुन कुण्डलिनी शक्ति भन्छौँ हामी, जे भनौँ होइन, त्यो शक्तिलाई यदि त्यो बीचमा रहेको त्यो शक्तिलाई उँधो लग्यौँ भने अधगति भयो। गति चाहिँ प्राण हो है, गति त प्राण हो। त्यसलाई उँधोतिर हामीले प्रश्रय गर्यौँ भने अधगति भयो।
त्यही शक्तिलाई जब नाभिमण्डलमा लिएर आयौँ, ऊर्ध्व गति सुरु भयो। त्यसपछि त्यसलाई अनाहतमा लिएर आयौँ, ऊर्ध्व गति सुरु भयो। अझ त्यसलाई विशुद्धिमा लिएर आयौँ, अझ त्यो के भयो? ऊर्ध्व गति भयो। त्यसलाई जब हामी आज्ञा चक्रसम्म लिएर आउन सक्छौँ, ऊर्ध्व गति भनेको यही हो। गति आफैभित्र रहेछ। त्यसैले भगवानले तिमीले बाहिर लडाइँ गर्दा त्यो गुणबाट प्राप्त भएको जुन शक्ति छ, बाह्य शक्ति, रजोगुणात्मक शक्ति तिमीले जो देखिरहेका छौ, अब लड्नु छ सत्यलाई स्थापित गर्नका लागि। त्यो रजोगुणात्मक शक्ति हो त्यो, त्यसलाई पवित्र राख्नका लागि तिमीले जन्मिएको कुल, तिमीले बोकेको धर्म, तिमीले निर्वाह गर्ने भूमिका, त्यसमा त्यो आधारित छ। त्यो आधारित गुण र कर्मको जुन समन्वय तिमीले गर्दैछौ, जो देखिँदैछ रजोगुणको प्रभाव, त त्यो पनि के हो भन्दा तिमी आत्माको स्वभाव हौ। आत्मामा अथवा अग्निमा लगेर कसैले कागज हालिदियो भने पनि त्यसलाई उसले के गर्छ? खरानी बनाउँछ। घिउ हालिदियो भने पनि त्यसलाई के गर्छ? आफ्नो अवस्थामा लिएर जान्छ। त्यसैले उसले आफ्नो धर्म छोड्दैन। त्यसैले धर्म आत्माको जुन छ, उसले त्यो धर्म छोड्नका लागि कहाँ आउँछ भन्दा रजोगुण र तमोगुणमा आउने हो। रजोगुणमा आएर पनि त्यहाँ अनुष्ठित भएर स्वधर्ममा रहेर, म एउटा राजपरिवारमा जन्मिएको छु, त्यो पनि मेरो एउटा धर्म हो। सत्य र असत्यको बिचमा लडाइँ हुँदैछ, त्यसमा सत्यलाई स्थापित गर्नु पनि मेरो धर्म हो। त्यसलाई छोडेर गयो भने त्यसले आफ्नो जन्मिएर गर्ने आफ्नो स्थानको धर्मलाई तोड्यो नि। त्यसैले त्यसलाई चाहिँ नतोडिकन अगाडि बढ्नका लागि के गर्ने त भन्दा स्वधर्मे आत्माको धर्ममा अनुष्ठित हुने। तर आत्माको धर्म सँगसँगै हामीसँग के छ? शरीर छ। त्यो शरीरका धर्महरू पनि छन्। त्यो शरीरको धर्म निभाउँदाखेरि आत्माको अनुष्ठित धर्मलाई नछोडिकन त्यसलाई निर्वाह गर्नुपर्छ। भनेपछि आत्मा के छ? निर्गुण छ। शरीर के छ? तीन गुणमय छ। त्यसैले तीन गुणमयमा आत्माको नजिकमा कुन हुन्छ त भन्दा सत्वगुण हुन्छ। त्यसैले त्यो सत्वगुणलाई मात्रै आधारित बनायो भने के हुन्छ? युधिष्ठिर हुने हो। त्यसैले तिमी के हो भन्दाखेरि त्यो सत्वगुणलाई रजोगुणमा उतारेर स्वको परिचय भइसकेपछि तिमीले लड्नुपर्छ। यदि लड्ने कुरा बिर्स्यौ भने अथवा कर्म गर्ने कुरा बिर्स्यौ भने भयावह परिणाम आउँछ। किनभने संसारमै आउँछ त्यो। त्यहाँ नलड्दाखेरि आउने समस्या अर्कै छ, त्यहाँ पनि भय छ। लड्दाखेरि पनि त्यहाँ मरेको देखिन्छ, सबै कुरा सिद्धिएको देखिन्छ, त्यहाँ पनि भय छ। तर आफै तिमी के हो? निर्भय हो भने निर्भय तत्त्वको काम के हो? त्यही अभयमा लानका लागि असत्यको विनाश गर्नु। त्यसैले धर्म छोडेर हिँड्नु भनेको होइन, हिँडिएको होइन भन्ने नै मलाई लाग्छ। त्यसैले जो हाम्रो कुण्डलिनी शक्ति छ, त्यो शक्तिलाई जागृत गराउने मूल शक्ति, मूल प्रवाहको नाम प्राण हो। त्यहाँ जुन आत्मालाई हामी केन्द्रित गर्छौँ, चेतनालाई भनौँ, चेतनालाई केन्द्रित गर्छौँ, जब चेतनाले त्यसलाई समाउँछ, स्वतः त्यसको के हुन्छ? उन्नति हुन्छ। म के गर्दैछु? जन्मिएको धर्म निर्वाह गर्दैछु। किन गर्दैछु भने आत्मालाई शुद्ध राख्नका लागि गर्दैछु भन्ने चेतना आउँछ। त्यसैले तिमी मणिपुरतिर जा र यो कुरा हामीले प्राणसँग जोडेर हेर्दाखेरि प्राण शक्ति नै यी सबै कुरालाई जागृत गराउने मूल शक्ति भएको हुनाले योगबाट हामी उठ्यौँ। तर त्यसैले कर्मयोग, भक्तियोग को बाटोबाट यहाँ जानका लागि भगवान कृष्णले जुन जीवलाई बताएको छ, जुनसुकै मार्गमा गए पनि स्व भनेको त्यही कुरा चाहिँ जागृत गर्नु भन्ने दिएको जस्तो मलाई लाग्छ। त्यसैले प्राण शक्ति शरीरको सञ्चालक मूल शक्ति हो। यो मूल शक्ति शरीरका जब विराट पुरुष ब्रह्मको निर्माण हुँदा प्राण शक्ति नपसेसम्म त्यो विराट पुरुष चलेको थिएन। त्यसैले यो शरीरको, यो विराट ब्रह्मको जुन शरीर हो, यो चाहिँ आश्रय स्थल।
गुरुदेवको बोल्दा बोल्दै म्युट भयो, कसरी छोइयो?
हजुर, मलाई यहाँ साह्रै धेरै 3-4 कल फोन आयो, यसले मलाई साह्रै डिस्टर्ब गर्यो। म यसलाई कुरा गर्छु, हजुरहरू यसमा सत्सङ्ग गर्नु होला। ल, मैले यहाँ चिन्तन राखेँ।
गुरुदेवले यति मजाले स्वधर्म निधनम श्रेयको बारेमा प्रश्न पारिदिनु भएको छ र हामीसँग विश्वनाथ बाबा हुनुहुन्छ, केही कुरा राख्नुहुन्छ भने अब हामीसँग अन्तिम अन्तिम समय छ, तर 10 मिनटभन्दा बढी नै छ। बाबा हजुर, उहाँको अहिले क्यामेरा पनि अफ, म्युट पनि छ। हामीले भक्ति राणा गुरुदेव पनि अहिले अफ छ।
सोहम स्वधर्म अनि प्राणगति आफैले जपिरहेको परमात्मा सत्ताले जपेको भनेर भन्नुपर्छ हामीले। किनभनेदेखि हाम्रो दुई प्रकारको अवस्था, एउटा स्वतन्त्र सत्ता परमात्मा सत्ता र शरीर धर्मसँग जोडिँदाखेरि शरीरमा व्यवहार छ, त्यहाँ शरीरको सम्बन्ध लाग्नेवाला नाता अथवा व्यवहार हरेक किसिमको यात्रामा जोडिने, यी दुई किसिमको यात्रामा बाह्य व्यवहार जो छ, शारीरिक व्यवहार जो छ, यो समेतलाई पनि हामीले प्राणशक्तिको माध्यमद्वारा त्यो आत्मशुद्धिका लागि परमात्मा सत्तामा जोडिरहनका लागि यो प्राणगति छ। यो प्राणगति कसले चलायो त भनेर भन्दाखेरि कसले चलायो चलायो। अघि डिल्लीराम गुरुबाट आज्ञा भएको जतिसुकै परिवर्तन हुन्छु भनेर भन्दाखेरि पनि परिवर्तन हुँदै नहुने, धर्म परिवर्तन सम्प्रदाय परिवर्तन चाहे जेसुकै गरौँ त्यो आफूले बनाएको चाहिँ परिवर्तन हुन्छ। यो आफै आफ ईश्वरले बनाएको हुँदाखेरि यो परिवर्तन गराउन सकिँदैन। हाम्रा शरीरका जति चेष्टाहरू छन्, जति इन्द्रियहरू छन्, ती सम्पूर्ण एकदमसँगले बाह्य बहिर्मुख भएका इन्द्रियहरू सबैलाई हामीले प्रयोग गर्दै अन्तर्मुखको फाइदा लिनुपर्नेछ। अन्तर्मुख कसरी त भनेर भन्दाखेरि बहिर्मुख इन्द्रियले बाहिर आँखाले जस्तै बाहिर देखो, तर देखेको स्वाद चाख्ने चाहिँ म आफू भित्र, आहा राम्रो रहेछ भनेर यसरी भन्ने म, अनि फेरि त्यस्तै शब्द सुनियो, बाहिर सुनियो, आहा क्या राम्रो भनेर त्यहाँ राम्रो भनेर चयन गर्ने जो छ त्यो म आफू हुँ। त्यसो हुँदाखेरि इन्द्रिय जो छ बहिर्मुख, बहिर्मुख इन्द्रियबाट त्यो प्रयोग गरेर आफूलाई प्राप्त गर्न भनेर गर्नका लागि यो अण्डकोश अथवा यो पिण्ड हामीलाई प्राप्त भएको छ। त्यो पिण्डको मूल स्रोत भनेको प्राणशक्ति हो। प्राणशक्ति बिना मुर्दा हुन्छ यो शरीर। प्राणशक्ति नचल्ने बित्तिकै तत्काल मुर्दा हुन्छ, मरो भनेर शवको घोषणा हुन्छ। यसो हुँदाखेरि प्राणशक्ति अनन्त कुरा छ र परमात्मा सत्ताको आफ्नो मन्त्र पनि हो। यो शरीरमा बसेर परमात्मा सत्ताले आफ्नो मन्त्र जपिरहनुहुन्छ। यो यस्तो रहस्यमय मन्त्र छ यो प्राणशक्ति। त्यसो हुँदाखेरि हामीलाई परमात्मा सत्ताले जपेको मन्त्र हेर्न रमाइलो लाग्ने अथवा हामीले बनाएको मन्त्र जप गर्न रमाइलो लाग्ने, यी दुवै खालका छौँ हामी दुवै खण्डमा। तर आफूले गरेकोमा कर्तापन रहन्छ, परमात्मा सत्ताले गरेकोमा द्रष्टापन रहन्छ। यसरी पनि कर्तापनमा जो बाँधिन्छ, बाँधिँदाखेरि द्रष्टापनको सायुज्यता प्राप्त हुँदैन। उसले गर्दाखेरि पनि प्राण शक्ति हेर्नु हामीले एकदम अनिवार्य छ। प्राण शक्ति स्वयं आफू सञ्चालित छ, आफै सञ्चालित भएको हुनाले स्वधर्म भनेर यसरी भनिएको छ। प्राण सत्ता नै आफ्नै धर्ममा चलिरहन्छ। त्यो चलिरहनु भनेको परमात्मा सत्ताले सञ्चालन गरेको प्राण शक्ति भनेर यस्तो पनि बुझ्न सक्छौँ हामी। र हामीले साह्रै गहिरो गरेर विचार गर्नु पर्दाखेरि यसै शरीरभित्र प्रवेश गरेर शरीरको सर्वशक्तिमान सबैभन्दा उत्कृष्ट सत्ता सबैतिर एकदम एकदम आतुर भएर यो शरीरको रक्षा गर्नेवाला जो छ त्यसलाई खोज्नुपर्ने यसभित्रबाट। त्यो द्वितीय स्कन्धको पहिलो अध्यायमा शुकदेव स्वामीले अण्डकोशे शरीर यसमा सप्तावर्ण संयुते वैराजम पुरुषो योसौ भगवान धारणाश्रय भनेर यो श्लोकमा जुन शब्द प्रयोग गरिएको छ, धारणाको आश्रय यसै शरीरभित्र बनाएर यसै शरीरका सम्पूर्ण अवयव जो जति छन् त्यो सम्पूर्णलाई प्रयोग गर्दै गर्दै हामी परमात्मा सत्ताको मार्ग समात्न सक्छौँ, परमात्मा सत्तासम्मको उपासना गर्न सक्छौँ, त्यहाँसम्म पुग्न सक्छौँ। यदि हामी साँच्चै त्यो जन्मदै गरेको बालक हुन सक्यौँ भनेदेखि त्यस्तो बन्न पुग्छ। तर त्यहाँ पुग्नलाई निकै पर छ, निकै अप्ठ्यारो छ। किनभनेदेखि हामी बाह्य संसारमा भुलिसकेका छौँ र यो स्थूल शरीरलाई समेत पनि चिन्नलाई गाह्रो परिराखेको यो अवस्था छ। त्यसो हुँदाखेरि यो शरीरलाई चिनौँ, यो शरीर कसले बनाएको हो, किन बनाएको हो, कसरी बनाइयो यो शरीर, यसका लागि कति खर्च जुट्ता थियो होला, कति खर्च चाहिन्थ्यो होला, यो बनाउनु पर्ने थियो भनेदेखि हामीले कस्तो मिस्त्री लगाउनु पर्ने थियो होला, त्यो कुरो केही पनि सोच्नु परेको छैन। शरीर कसले बनायो र किन बनायो यति कुरो सोच्दाखेरि पुगेको छ। यसो हुँदाखेरि जसले बनायो उसैको हो भन्ने कुरो पनि हामी जान्दछौँ। यस कारणबाट सत्ताले जुन शरीर चलाउँछ, शरीर चलायमान गराउनलाई प्राणशक्तिको अत्यन्त आवश्यक छ। यस उसले गर्दाखेरि प्राणशक्ति सत्सत्ताको ठुलो शक्ति हो यो शरीर सञ्चालनका लागि भनेर यसरी कुरा गर्दै गर्दै जाँदाखेरि अलिकति बोल्ने मौका हुँदा हुँदै पनि फेरि डिल्लीराम गुरु आइपुग्नु भएछ। डिल्लीराम गुरुलाई नै अघिको अलिकति बोल्न बाँकी रहेको थियो, अति मिठो आइरहेको थियो, अब कता गयो छ कि छैन, छ भनेदेखि अझै पनि गुरुबाट। सद्गुरु महाराजको जय।
भन्नुभएको थियो। आखिर यही हो, सही कुरा यही हो। हजुरले जे बताइरहनु भएको छ मैले बताउने पनि त्यही हो, हजुरले बताउनु भयो। र प्राण भनेको नै के रहेछ भन्दाखेरि शक्ति रहेछ। हुन त त्यही प्राण शक्तिको कारणबाट मन चलेको रहेछ। त्यही भएको हुनाले प्राणको त्यो शक्तिको आश्रय लिएर नै मन चल्ने भएको हुनाले मनको गति रोक्नका लागि हामीले प्राणायाम गरेका रहेछौँ। प्राणायाम किन गर्नु परेको भन्दा मन अनियन्त्रित गतिमा चल्छ, किनभने यो चाहिँ नि वायुबाट बनेको हुनाले त्यसैले त्यसलाई नियन्त्रण गर्नका लागि हामीले प्राणायामको अभ्यास गरेका हौँ। त्यहाँ प्राण हेर्दाखेरि त्यहाँ हामीले बुद्धिलाई भेट्छौँ, त्यहाँ हामीले मनलाई पनि भेट्छौँ, सबै कुरा त्यहीसँग चल्छन्। त्यसो भएको हुनाले जो अघि गुरुदेवले मर्जी भयो द्वितीय स्कन्धमा जो ब्रह्माण्डको चाहिँ नि स्थूल ब्रह्माण्डको निर्माण भइसकेपछि त्यो विराट पुरुष किन चले, त्यहाँ सबै कुरा थिए भने त्यहाँ एउटा शक्तिको अभाव थियो। त्यो शक्ति के थियो त भन्दा प्राण थियो। यदि त्यो प्राणको शक्ति मेरो शरीरमा भएन भने, अघि गुरुदेवले भन्नुभयो, मेरो रौँ बढ्नेवाला पनि छैन, मेरो यो छालाको अस्तित्व रहनेवाला पनि छैन, एकछिन पछाडिदेखि त्यो दुर्गन्धित हुन्छ भने कस्तो शक्ति होला त? भनेपछि जसले प्राण, जसले आत्मा शक्तिलाई, शक्तिको प्रवाहलाई लिएर अगाडि बढ्छ, उसले कहाँबाट बढेको छ त भन्दा त्यो शक्ति चाहिँ कहाँबाट प्राप्त छ भन्दा आत्माबाट छ। तर आत्मामा त्यो सामर्थ्य छैन जुन सामर्थ्य हाम्रो शरीर अहिले जुन सामर्थ्यले जुन शरीर चलिरहेछ त्यो सामर्थ्य आत्माको होइन। त्यसैले त्यो सामर्थ्य के को हो? प्राणको हो। तर त्यो सामर्थ्य कहाँबाट प्राप्त भयो भन्दा आत्माबाट प्राप्त भयो, होइन? त्यही शक्तिबाट त्यो प्राप्त भएपछि अनि यसले चाहिँ हाम्रो शरीर चलाउँदो रहेछ। त्यसैले यसलाई थाहा पाउनका लागि यो प्राण र आत्मा बिचको, त्यसैले प्राणलाई आत्मा भनिएको छ, मनलाई पनि आत्मा भनिएको छ, बुद्धिलाई पनि आत्मा भनिएको छ। अनेक आत्माका स्वरूपहरूमध्ये यो पनि एउटा आत्मा हो। त्यसैले यो चाहिँ अघि मैले गीतालाई स्मरण गरेको थिएँ कि गीता आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीन किसिमका चिन्तनहरू भन्दा मास्तिरको चिन्तन पनि बोकेर आएको भएको हुनाले मैले यो कुरा गरेको हो। श्रेयान स्वधर्म विगुण, यदि अरूसँग नमिल्ने खालको छ तापनि आफ्नो जुन धर्म हो त्यसलाई चाहिँ नबिर्सनु भनेको मतलब हो भने सबै मानिससँग त आत्माको बोध छैन, सबै मानिससँग बुद्धिको बोध छैन, काम गरिराखेका छ, सबै मानिससँग मनको बोध हुँदैन तर पनि काम गरिरहेछ, होइन? मैले निर्णय गरेँ भन्छ, केले गर्यो? उसले इन्द्रियले गर्यो कि उसको मनले गर्यो कि बुद्धिले गर्यो कि उसलाई थाहा हुँदैन। त्यसैले त्यहाँ तिमीले सोच्दै गरेका, तिमीले गर्दै गरेका सकारात्मक कुराहरू छन् भने अर्कोसँग गएर मिल्ने बित्तिकै तिमीले आफ्नो कुरा बिर्सिन्छौ। त्यसैले त्यो नबिर्स, आफूलाई नै पहिला स्थापित गर, आफूलाई नै पहिला बुझ। अरूले बताउँदाखेरि त्यसमा चाहिँ अर्को विरुद्ध कुरा बताइदियो भने पनि, तैँले सास फेरेको ठिक छैन कसैले भनिदियो भने पनि त्यसलाई सुधार्ने कोसिस गर, तर त्यो प्रक्रियालाई चाहिँ नछोड है। किनभने स्व भनेको तिमी हो, धर्म भनेको तिमी हो, शरीरले गर्ने सम्पूर्ण प्रक्रिया हो र त्यो प्रक्रियाभित्र जुन आत्मा छ त्यो आत्माको स्वरूपमा तिमी पुगिसकेपछि मात्रै तिम्रो कल्याण हुन्छ। यदि तिमीले आत्मस्वरूपलाई बुझ्न सकेनौ भने चाहिँ भयावह अवस्था तिमीले प्राप्त गर्छौ। जन्म मृत्युको चक्रमा तिमी फर्किएर भनेको कुरालाई सम्झिँदा हामीले किन योग गर्दैछौँ त भन्दा त्यही योगको माध्यमबाट स्वधर्मलाई चिनाउने भएको हुनाले कुरा गर्यो भने पनि सही कुरा आउँछ। यसमा हामीले भित्र पसेर कुरा गर्यो भने आत्माको चरित्र, आत्माको स्वरूपको धर्मलाई स्वधर्म भनेको हो। त्यसैले आध्यात्मिक लेभलमा पुगेको व्यक्तिले यसरी बुझ्ने हो। भौतिक लेभलको मान्छेलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि तिमी जुन आचरणमा हिँडिरहेको छौ त्यो नछोड, यदि त्यो छोड्यो भने भयावह अवस्था आउँछ। बाहिर पनि सही छ, किन सही छ भन्दाखेरि बाटो हिँड्दै जाँदाखेरि पुर्खा हिँडेको बाटोमा तिमीले बाटो छोड्यौ भने त तिम्रो गन्तव्य त फरक भयो, त्यो ठाउँ तिमीले देखेकै छैन, तिमीलाई भयावह परिवेश आउन सक्छ, किनकि फर्केर फेरि यतै आउनुपर्छ अथवा खाडीमा लड्नु पनि पर्न सक्छ। त्यसैले बाहिरी बाटो पनि तिमी गलत ठाउँमा हिँड्न सक्छौ। त यो सही बाटो हिँड्नका लागि के गर्ने भन्दा स्वधर्मे एन याता, जहाँबाट आफ्ना पुर्खाहरू आए त्यही बाटोमा हिँड्नु चाहिँ स्वधर्म हो। बाहिरी बाटो रूपमा हेर्दा एउटा त्यो स्वधर्म हो भने भित्रीबाट हेर्दा के हो भने आत्माको स्व कर्तव्य, आत्माको स्वरूप, स्वभाव, स्वभाव, आत्मामा रहनु, आत्माको स्वरूप बुझ्नु चाहिँ स्वभाव हो। त्यसैले मान्छेलेको
गुरुदेवको बोल्दा बोल्दै म्युट भयो, त्यहाँ कता छोइयो होला।
आत्माको स्वभाव अहिले आएको छ, आएको छ।
आयो।
आयो।
आत्माको स्वभाव त त्यो तीन गुणभन्दा बाहिर छ नि त। मान्छे रिसाउँछ, मान्छे झर्किन्छ, मान्छे मलाई आघात पर्यो भन्छ, त्यो कतिखेरसम्म भन्छ भने आत्माको बोध नहुन्जेलसम्म भन्छ। बाटो लागेको छ भने त्यसको धर्म के हो त भन्दा अहङ्कार नै हो। रजगुणको धर्ममा लागेको छ भने त्यसको प्रभाव के हो त भन्दाखेरि ईर्ष्या द्वेष नै हो। त्यो त स्वाभाविक कुरा हो, सबैका आफ्ना आफ्ना स्वभावहरू छन्। तर स्व चाहिँ के हो त भन्दा स्व त आत्मा हो नि त, स्व त आत्मा हो नि त। त्यसैले आत्माको धर्म चाहिँ के हो त भन्दा, आत्माकै धर्म चाहिँ के हो त भन्दा ती सबैबाट अतिरिक्त छ। त्यो अतिरिक्त कुरा चाहिँ तिमी हो नि त। त्यसैले त्यो अतिरिक्त तीन गुण अतिरिक्तको तिमी भएको हुनाले तिम्रो कर्तव्य छ। तिमी अतिरिक्त भए तापनि तिम्रो कर्तव्य छ। पानी त म होइन, तर पानीको कर्तव्य के छ भने प्यासीको प्यास मेटाउने उसको धर्म त छ नि त। त्यसैले जलमा प्रवाहित भइसकेपछि उसले आफ्नो कर्म गर्नुपर्छ, जानेर नजानेर उसले गरेकै हुन्छ। बुझ्यो भने राम्रो, छेउबाट नदी बग्दैछ भने त्यसको रसले पर्दैनको रूप त बढिरहेको छ नि, देख्नै परेन, बढिरहेको छ। तर त्यसलाई बुझ्यो भने के हुन्छ भन्दाखेरि जल तत्त्वको प्रभाव यस्तो रहेछ भन्ने कुरा कम्तीमा थाहा पाउनु चाहिँ बोध हो। थाहा पाए पनि भएको छ, न थाहा नपाए पनि भएको छ, होइन। तर एउटा ज्ञानीले के हेर्छ त भन्दा मान्छेले कुरा गर्दै जाँदाखेरि उसले कस्ता किसिमका प्रभावहरू निकालिरहेछ भन्दा ऊभित्र यो कुरा छ भनेर एउटा पण्डितले, एउटा ज्ञानीले त छुट्याउन सक्छ, किनभने त्यो अध्ययन गरिरहेछ। त्यो अध्ययन नगर्नेले पनि ऊ जसको स्वभाव देखाउँछ ऊभित्र ती कर्म त छन् त, छँदैछन्। तर उसले पनि कहिले बुझ्छ त भन्दा उसले अन्तिममा प्राण जाने बेलामा त ऊ निष्कल्मष हुनै पर्छ। मैले जेलाई मेरो भनेको थिएँ त्यो त केही पो रहेनछ त, हेर जाने बेलामा त भन्ने बेलामा त ऊ निर्विषय त भइहाल्छ। त्यतिखेर आउने बोधलाई अगाडि बोध गराउनका लागि हामीले प्राणायाम गर्ने गर्छौँ, हामीले योग गर्ने गर्छौँ। अगाडि होइन, अगाडि जस्तो अन्त्य नारायण स्मृति भने जस्तै त अन्तिममा एकपटक नारायण जप्ता हुन्छ भने जिन्दगीभरि जे गरे पनि हुन्छ नि भनेर मान्छेले भने जस्तै, किनभने त्यो समयमा त्यो शब्द आउनका लागि त अभ्यास हुनु पर्यो, संस्कार हुनु पर्यो। त्यसैले जीवनमा अन्तिम समयमा त्यो शब्द मेरो मुखमा आइदियोस् है प्राण निस्केको बेला भन्नका लागि जीवनभरि उसले गरे। अन्तिम समयमा उसले सोचे जस्तो जीवन त हुँदैन, कसैले सोचे जस्तो पनि हुँदैन। त्यसैले त्यो अगाडि चाहिँ त्यो कुरालाई ल्याउनका लागि होसपूर्वक बाँच्नका लागि त्यो होस के हो भने शक्ति, त्यो होस जगाउने शक्तिको नाम के हो भने प्राण नै। होस जगाउने शक्तिको नामले देख्छ, त्यो शक्तिको अनुभव अनुभूति जसले गर्छ उसले अन्तिम समयमा बेहोसीमा उसले शरीर त्याग्दैन, होसपूर्वक उसले शरीर त्याग्छ। त्यसैले प्राण शक्ति शरीरमा अभिन्न रूपमा सबै ठाउँमा, जस्तो हामी कहीँ न कहीँ हाम्रो शरीर त्यो चाहिँ नि थाहा नपाउने भयो भने हामीले के बुझ्नुपर्छ भने त्यहाँ प्राण शक्तिको सञ्चार पुगेन। प्राण शक्तिको सञ्चारमा चेतना, त्यो चाहिँ जसरी मोबाइलको त्यहाँभित्रको डिभाइसको कारणबाट तपाईँसम्म हाम्रो मेरो बोली पुग्छ, त्यस्तै त्यो प्राणको त्यो तरङ्गमा चैतन्य शक्ति प्रवाहित भएन भन्ने कुरा कहाँबाट थाहा पाइन्छ भन्दाखेरि जहाँ हाम्रो शरीर चल्दैन, थाहा पाउने हुँदैन। भनेपछि सर्वव्यापक त्यो ब्रह्म प्राण रूपले शरीरभरि रहने भएको हुनाले यो सामान्य कुरा छैन है। यहाँ अलिकति समस्या भयो।
हामीसँग 1 मिनट मात्रै बाँकी छ। अब हामीले शान्ति पाठ गरेर बिदा लिनुपर्छ। 1 मिनट मात्रै बाँकी छ, 1 मिनट पनि कम भयो। अब
हवस्, अब शान्ति पाठ गरेर बिदा हुँदा यो चर्चाको क्रममा अलिक बढी बोलिहाल्यो।
हजुरकै मुखारविन्दबाट शान्ति पाठ।
हरि ओम सहना भवतु सहनौ
सहनौ भुनक्तु सह वीर्यं करवावहै।
करवावहै तेजस्विनावधीतमस्तु
तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
मा
विद्विषावहै। ॐ शान्तिः
ॐ
शान्तिः शान्तिः शान्तिः।
शान्तिः शान्तिः।